दैनिक जीवनको चिनिया भाषाको आजो पाठ 2, आभार व्यक्त गर्ने तरिका। अहिले हामी लेसन 1 को वार्तालापलाई रिपिट गर्छौं।
你好。
你好。
您好。
您好。
你叫什么名字？
我叫王龙，你叫什么名字？
刘露。
这是我的名片。
谢谢。
好久不见，你好吗？
挺好的，谢谢。
के सिकाउने वर्षाजी? हामी सर्वप्रथम आजको पाठ योजनातिर हेरौँ।
हुन्छ।
谢谢，谢谢你，非常感谢。不用谢，对不起，没关系，没事儿。
कसैले तपाईका लागि केही काम गरिदिएमा जब तपाई धन्यवाद दिन चाहनुहुन्छ, त्यति बेला तपाई 谢谢 भन्नुपर्छ। 谢谢。
谢谢। मैले यस वाक्यांश 谢谢लाई गत पाठमा सुनेको थिएँ।
तपाईले ठिक भन्नुभयो। यो वाक्यांशको प्रयोग चिनिया दैनिक जीवनमा धेरै हुन्छ। 谢谢 भनेको धन्यवाद हो। 谢谢को साटो तपाई 谢谢你 पनि भन्न सक्नुहुन्छ।
谢谢你。
你 भनेको तिमी अथवा तपाई हो।
你。
यदि तपाई कसैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहनुहुन्छ भने तपाईले 非常感谢 भन्नुपर्छ।
非常感谢। यो भनेको धेरै धेरै धन्यवाद हो।
非常 एउटा क्रिया विशेषण हो जसको अर्थ धेरै हुन्छ। 感谢को माने धन्यवाद हो। 非常感谢。
非常感谢。
यदि कसैले धन्यवाद भनेमा तपाई के भन्नुहुन्छ? त्यति बेला नेपाली भाषामा केही छैन भनिन्छ। त्यसलाई चिनिया भाषामा 不用谢 भन्नुपर्छ।
不用谢。
शाब्दिक अर्थमा भन्दा 不用谢को अर्थ धन्यवाद दिनु पर्दैन भन्ने हुन्छ। 不用 भनेको आवश्यक छैन र 谢को अर्थ धन्यवाद भइहाल्यो, धन्यवाद दिइरहनु पर्दैन। 不用谢。
不用谢。
अब हामीले अहिले भर्खरै सिकेका कुरा दोहोर्याएर हेरौँ। चिनिया भाषामा धन्यवाद भन्नुपर्दा 谢谢 अथवा 谢谢你 भन्नुपर्छ।
谢谢। चिनिया भाषामा धन्यवाद भन्ने अर्को तरिका पनि छ नि।
त्यो हो 谢谢你। 你 भनेको तिमी अथवा तपाई हो।
谢谢你। अनि धेरै धेरै धन्यवाद भन्नुपर्दा कसरी भन्ने नि?
त्यसो भन्नुपर्दा 非常感谢 भन्नुपर्छ।
अनि धन्यवाद दिइरहनु पर्दैन भन्नुपर्दा के भन्ने नि?
不用谢 भन्ने।
不用谢。
दैनिक जीवनमा हुने वार्तालाप सुनौँ। लिलीको कम्प्युटर बिग्रिएको छ। उहाँका समकक्षीले त्यो कम्प्युटर बनाउन 3 घण्टा लगाउनुभयो।
非常感谢。
不用谢。
मलाई लाग्छ चिनिया भाषामा माफ गर्नुहोला भन्दा उपयोगमा आउने एउटा निकै उपयोगी शब्द पनि हामीले सिक्नै पर्छ।
गरेको बेला माफ गर्नुहोला भनेर कसरी भन्ने, होइन त?
हो, चिनिया भाषामा माफ गर्नुहोला भन्नुपर्दा 对不起 भन्नुपर्छ।
对不起。
कुनै मानिसले 对不起 भनेमा तपाई कसरी जवाफ दिनुहुन्छ?
没关系 भन्ने।
एकदमै गजब, तपाईले एकदमै ठिक जवाफ दिनुभयो। 没 भनेको होइन र 关系 भनेको सम्बन्ध हो। केही छैन, 没关系。
没关系。
यसका अतिरिक्त तपाई 没事儿 पनि भन्न सक्नुहुन्छ। केही छैन भनेको।
没事。
没 भनेको होइन र事儿 भनेको केही।
没事，केही छैन।
ल ठिक छ, अब हामी 关系。
没关系。
यसका अतिरिक्त तपाई 没事儿 पनि भन्न सक्नुहुन्छ। केही छैन भनेको।
没事。
没 भनेको होइन र事儿 भनेको केही।
没事，केही छैन।
ल ठिक छ, अब हामी अहिले भर्खरै हामीले सिकेका कुराहरूको सिंहावलोकन गरौँ। 对不起。
对不起。
没关系，केही छैन।
没关系。
केही छैन भन्ने यस्तै अर्को तरिका 没事儿 हो।
没事儿。
गजब, एकदमै राम्रो। अब आउनुहोस् हाम्रो वास्तविक जीवनमा हुन सक्ने यस वार्तालाप सुनौँ।
对不起。
没关系。
对不起。
没事儿。
चिनिया संस्कृति बारेको संक्षिप्त जानकारी। चिनिया जनता आफ्नो आतिथ्यका लागि विश्वमा प्रख्यात छन्। चिनियाहरू आफ्ना पाहुनाको सत्कारका लागि सबैभन्दा राम्रो खानेकुरा अतिथिलाई दिन्छन्। आतिथेयीले आफ्ना अतिथिका लागि महँगो खानेकुरा तयार पार्दछन्। सामान्यतया चिनियाहरू आफ्ना अतिथिहरू आउने दिनभन्दा अघिदेखि नै खानेकुरा तयार पार्न सुरु गर्छन्। खाने टेबलमा धेरै खानेकुरा राखिएको भए पनि आतिथेयीले हामीले धेरै कुरा बनाएका छैनौँ, त्यसैले कृपया हामीलाई माफ गर्नुहोस् भन्ने गर्दछन्। यसो भनेर आतिथेयीले आफ्ना पाहुनाहरूप्रति सत्कार जनाएका हुन्छन्।